Hello going to BSc graduates, welcome back to my YouTube channel, and today I have something tips for you to write in English examination, and here let's go. First of all, let's write your syllabus, what will come in your examination. So first मा हाम्रो प्यासेजहरू आउँछ 1 2 3 4 5 6 7 8 9 10। तपाईहरुको एससी एक्जामिनेसनमा 10वटा क्वेसन हुन्छन् होल टोटलमा। अब यसमा चाहिँ यो चारवटा चाहिँ प्यासेज र चारवटा चाहिँ फ्री राइटिङ र यो दुईटा चाहिँ ग्रामर हुन्छ। र अब हामीहरू के गर्छौँ भन्दाखेरि तपाईहरुको यो सिलेबसलाई चाहिँ धेरै पार्टहरूमा 3 पार्टमा डिभाइड गरेर कुनलाई कसरी कति कति टाइम दिएर लेख्दाखेरि हाम्रो ए प्लस आउन सक्छ भनेर हामीहरू कुरा गर्छौँ। सो त्यो यसमा जानुभन्दा अगाडि चाहिँ म एउटा हजुरहरूलाई एउटा टिप्स दिन चाहन्छु। के कुरा चाहिँ हाम्रो इक्जाममा सबभन्दा इम्पोर्टेन्ट हुन्छ है? सबभन्दा इम्पोर्टेन्ट भनेको टाइम म्यानेजमेन्ट हो। इक्जाममा सबभन्दा इम्पोर्टेन्ट टाइम म्यानेजमेन्ट हुन्छ। तपाईहरुलाई जति नै एन्सर आओस्, जति नै जे पो आओस्, तर टाइम म्यानेज गर्न सक्नु भएन भने त्यो एन्सर नै लेख्न सक्नुहुन्न। आएर मात्र केही हुँदैन कि त्यसलाई लेख्न पनि तपाईलाई आउँछ, तर तपाईले लेख्नु नै भएन भने त इक्जामिनरले के चेक गर्छ तपाईको। त्यसैले time management is the most important thing in your examination. So focus on time management, practice it. यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै इङ्ग्लिसको इक्जाममा त टाइम म्यानेजमेन्टको त्यति रिस्क हुँदैन। जस्तै नेपाली सामाजिक भयो भने टाइम म्यानेज गर्न गाह्रो हुन्छ, तर इङ्ग्लिसमा चाहिँ यो क्वेसनहरू थोरै सोध्छ, त्यसैले हामीहरूको 3 घन्टामा चाहिँ पेपर भ्याउन सकिहालिन्छ। र अब टाइम म्यानेजमेन्ट बाहेक पनि अरू कुराहरू छ, थुप्रै कुरा, जसमा चाहिँ हामीले फोकस गर्यो भने चाहिँ त्यसमा चाहिँ हामी इक्जाममा चाहिँ राम्रो मार्क्स ल्याउन सक्छौँ। जस्तै फर्स्टमा छ, अर्को सेकेन्डमा छ प्रेजेन्टेसन। अब प्रेजेन्टेसन भनेको जस्तै तपाईले के के कुरा आउँछ, आफ्नो कुराहरूलाई चाहिँ कसरी प्रेजेन्ट गरेको छ एन्सर सिटमा, त्यसमा चाहिँ भर पर्छ कि इक्जाम। जस्तै तपाईलाई आउँछ तर तपाईको ह्यान्डराइटिङ राम्रो छैन, धेरै ठाउँमा काट्नु भएको छ, फर्म्याट मिलेको छैन भने चाहिँ मार्क्स पाउनु हुँदैन। त्यसैले इक्जाममा मार्क्स ल्याउनको लागि यो इङ्ग्लिस त ल्याङ्ग्वेज सब्जेक्ट हो। अब ल्याङ्ग्वेज सब्जेक्टमा धेरै फर्म्याटहरू हुन्छ, कसरी कुन फ्री राइटिङलाई कसरी लेख्ने, प्यासेजलाई कसरी लेख्ने, त्यो सब हुन्छ नि त। त्यो सब फर्मुला रुलहरू हुन्छ कसरी लेख्ने भनेर। त्यही रुलमा चलेर चाहिँ हामीले आफ्नो एन्सर प्रेजेन्ट गर्न सक्यो भने चाहिँ मार्क्स गेन गर्न सकिन्छ। नत्र यहाँ त्यहाँ लेखेको छ, जस्तै एसे लेख भनेको छ, एउटै प्यासेजमा एउटै प्याराग्राफमा सबै भ्याइदिएको छ, अनि त्यस्तो भयो भने चाहिँ राम्रो हुँदैन। त्यसैले फर्म्याट मिलेको छैन, प्रेजेन्टेसन मिलेको छैन, जस्तै यसरी लेखेको छ कि मतलब कि कस्तो, जस्तै एउटा यो पेज छ मानौँ, जस्तै यता टपिकै लेखेको छैन हो, टपिकै लेखेन भने एसे लेख भनेको छ, एसेको टपिक नै लेखेन भने चाहिँ मार्क्स पाइन्न। अनि त्यसपछि चाहिँ जस्तै यता टपिक लेख्यो, ल यहाँदेखि लेख्न स्टार्ट गर्यो, यहाँदेखि फर्स्ट प्याराग्राफ लेख्यो र यहाँ बिचदेखि स्टार्ट गर्छन् नि धेरै मान्छेहरू। अब यहाँदेखि स्टार्ट गरेर फेरि यसरी यहाँ बिचदेखि कहिले पनि स्टार्ट गर्नु हुँदैन। स्टार्ट गर्ने भनेको यहाँ इनिसियल पोजिसनदेखि यो प्याराग्राफ सक्यो, यो प्याराग्राफ सक्यो र यो सकिसकेपछि फेरि यो स्टार्टिङ इनिसियल पोइन्टदेखि नै स्टार्ट गर्नुपर्छ। र हामीहरू हाम्रो एन्सर सिटमा के गर्छौँ, जस्तै साइडमा चाहिँ मार्जिन तानेको हुन्छ, साइड मार्जिनहरू तानेको हुन्छ हैन। अब यहाँ इनिसियलदेखि यो पोइन्टसम्म नै, लास्टको पोइन्टसम्म नै लेख्नुपर्छ के। जस्तै देखाउँछु है म तपाईँलाई, यहाँनिर यस्तो छ, यो साइड मार्जिन हो। जस्तै यतादेखि लेखेँ मैले, यतादेखि लेखेँ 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 लेखेँ, अब यहाँसम्म आर लेखेँ र फेरि यतादेखि लेखेँ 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 लेखेँ, अब यतासम्म यतिसम्म मात्र इज लेखेँ। अब यति स्पेस छोडेर फेरि यतादेखि लेख्यो भने त्यस्तो राम्रो हुँदैन कि, त्यस्तो अलाइनमेन्ट मिल्दैन कि, एन्सर सिटको त्यो वर्डहरूको अलाइनमेन्ट मिल्दैन। त्यसैले त्यस्तो गऱ्यो भने चाहिँ राम्रो देखिँदैन। त्यसैले हामीले सुरुदेखि लेख्दाखेरि यहाँदेखि लगेर यहाँ लास्टसम्म यो कुनासम्म नै टुङ्ग्याउनुपर्छ। जस्तै हामीहरूलाई पुगेन भने पनि, जस्तै हामी वर्ड लेख्दैछौँ WORL, अब डी लेख्नलाई ठाउँ पुगेन भने अब यस्तो गरेर यता यता लेख्न सकियो कि। तर लेख्ने चाहिँ लास्टसम्म नै, तर पुगेन भने चाहिँ यस्तो गरेर यता लेख्न सकियो। तर बिचमा लेखेर यता छोड्यो भने चाहिँ त्यस्तो राम्रो देखिँदैन कि, अलाइनमेन्ट मिल्दैन, त्यसले पनि मार्क्स कम आउन सक्छ है। देख्नमा राम्रो भएन नि त, प्रेजेन्ट राम्रोसँग भएन त्यो, त्यसैले त्यसमा मार्क्स काट्न सक्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको थर्डमा चाहिँ भोक्याबुलरी। तपाईँको जस्तै फ्री राइटिङमा होस्, फ्री राइटिङमा नै हो, फ्री राइटिङ गाइडेड राइटिङमा तपाईँको भोक्याबुलरी हल्का स्ट्रङ छ, मतलब राम्रो राम्रो वर्डहरू लेख्न युज गर्न जान्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एउटा प्लस पोइन्ट हुन्छ। आएन भने पनि सिम्पल वर्डमा पनि आफ्नो कुराहरू एक्सप्रेस गर्न सकियो, तर हल्का राम्रो धेरै भारी वर्ड पनि युज गर्नु हुँदैन। त्यो जस्तै टिचरले नै बुझेन भने अब के फाइदा भयो। त्यसैले हल्का भारी, हल्का मिडियम साइजको, हल्का ठिक्क ठिक्कको राम्रो सुनिने प्रोफेसनल त्यस्तो टाइपको वर्डहरू युज गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ। अर्को मेन कुरा भनेको चाहिँ क्वालिटेटिभ राइटिङ हो। हामीले चाहिँ जस्तै फ्री राइटिङ गर्दाखेरि चाहिँ हामीले क्वालिटीमा ध्यान दिनुपर्छ, क्वान्टिटीमा होइन। Because अब तिमीहरूले यस्तो जस्तै एउटा एस्से लेख भनेको छ, त्यसमा तिमीहरूले 4 पेज घन्काइदियो, मानौँ 4 पेज घन्काइदियो, जे आयो त्यही सब लेखिदियो के। अब त्यसरी मार्क्स मिल्दैन, त्यसरी मार्क्स मिल्दैन। क्वालिटेटिभ हुनुपऱ्यो। एस्से लेख भनेपछि त्यहाँमा चाहिँ 8 मार्क्सको आउँछ एस्से होइन। अब यसमा चाहिँ 2 पेज लेखे काफी हुन्छ के। 2 पेजलाई अब टक्क 5वटा प्याराग्राफमा लेख्न सक्यो भने 2 पेजलाई 5वटा प्याराग्राफमा लेख्न सक्यो। र जस्तै ठ्याक्कै मिलाएर लेख्नु पऱ्यो कि। जस्तै सबभन्दा एस्सेमा यस्तो राइटिङहरूमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो, हाम्रो why, what, why, how त्यस्तोवाला क्वेसनहरूको एन्सर आउने टाइपको हामीले लेख्नुपर्छ क्या। जस्तै 5W1H भन्ने छ एउटा, जस्तै what, why, when, त्यस्तो हाउ, यस्तो टाइपको क्वेसनको चाहिँ एन्सर आउने त्यस्तो लेख्यो भने चाहिँ त्यसमा चाहिँ हाम्रो इजी हुन्छ लेख्नलाई। अनि त्यहाँमा लेख्दाखेरि चाहिँ सुरुमा इन्ट्रोडक्सन दिनुपऱ्यो, त्यसपछि एडभान्टेज डिसएडभान्टेज, अनि दुइटाको कम्पेरिजन, अनि त्यसपछि लास्टमा चाहिँ कन्क्लुजन, त्यसरी लेख्यो भने चाहिँ गेन गर्न सकिन्छ मार्क्स। अब चाहिँ प्यासेज कसरी लेख्ने त? प्यासेजहरू जस्तै प्यासेज हाम्रो 35 मार्क्सको आउँछ होल टोटलमा। प्यासेजमा चाहिँ 1 2 3 4, 1 नम्बरमा 5 मार्क्स, 10 मार्क, 15 मार्क। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि 5 मार्क्समा सुरुमा चाहिँ तपाईँको या त एउटा पोएम आउन सक्छ, पोएम अर एउटा सर्ट प्याराग्राफ, बुकदेखि नै आउँछ यो। दुईवटा सिन र दुईवटा अनसिन हुन्छ कि, सिन दुईवटा सिन र दुईवटा अनसिन आउँछ होइन। सिनबाट चाहिँ 15 मार्क्सको आउँछ र अनसिनबाट चाहिँ 25 मार्क्सको मात्रै आउँछ। र यसमा चाहिँ फर्स्टमा चाहिँ क्वेसन नम्बर 1 मा पोएम अथवा सर्ट प्याराग्राफ आउन सक्छ। अब पोएम आयो भने चाहिँ अब यस्तो हो, बुकमा 5-6 वटा पोएम त होला नि, त्यो चाहिँ तपाईँले राम्रोसँग सबै प्र्याक्टिस गरेको हुनुपऱ्यो। हाम्रो त्यो 10 मोडल सेट छ, 10 सेटहरू छ, त्यहाँबाट चाहिँ सबै टाइपको क्वेसनहरू पोएमहरूबाट कस्तो कस्तो टाइपको क्वेसन सोध्न सक्छ, जस्तै एन्सर क्वेसनहरू सोध्न सक्छ, अनि वर्ड मिनिङ अनि म्याच the following त्यस्तो टाइपको सोध्न सक्छ होइन, फिलअपहरू पनि सोध्छ। त्यसमा चाहिँ तपाईँले त्यो जानेको हुनुपऱ्यो। सब 5वटा पोएम छ, त्यो 5वटा पोएम त हामी प्र्याक्टिस गर्न सकिहाल्छौँ नि अभियसली, त्यसमा हाम्रो 10 सेटमा पनि छँदैछ। त्यहाँबाट क्वेसनहरू प्र्याक्टिस गर्ने, डिफ्रेन्ट टाइप्स अफ क्वेसन, कस्तो कस्तो टाइप्सको क्वेसनहरू हुन्छ त्यो प्र्याक्टिस गऱ्यो भने पोएम त भइहाल्छ। सर्ट प्याराग्राफ आयो भने चाहिँ त्यो खोजेर लेख्ने नै हो कि, त्यो पोएमलाई चाहिँ हल्का बुझेर इमेजिन गर्नु पऱ्यो कि। जस्तै सर्ट प्याराग्राफ छ, अब त्यसमा चाहिँ पुरै बुझेर लाइन बाई लाइन पढेर बुझ्नु पऱ्यो कि, बुझेर लेख्न सकिन्छ। तर उत्तिकै त्यो प्याराग्राफबाट अब त्यो ठ्याक्कै यतादेखि यता, यतादेखि यतासम्म भनेर त्यस्तो यो फुल स्टपदेखि यो फुल स्टपसम्म यस्तो एन्सर चाहिँ भेटाउन सक्नुहुन्न तपाईँले होइन। प्याराग्राफमा त्यो हल्का बुझेर त्यसको सेन्स के छ भनेर चाहिँ त्यसरी लेख्न सकिन्छ। अब 2 मार्क्स 2 नम्बरमा चाहिँ एउटा सिन प्याराग्राफ नै आउँछ, 100 वर्ड अथवा 120, 150, 120 कति हो, बुकबाट नै आउँछ यो चाहिँ सिन प्याराग्राफ। अब यसमा चाहिँ के हुन्छ, जस्तै यसमा पनि त्यही सेम नै हो। यसमा चाहिँ true false, match the following अथवा फिलअप्स, एन्सर क्वेसनहरू हुन्छ हैन, एन्सर क्वेसनहरू हुन्छ यसमा चाहिँ यो सिन प्याराग्राफमा। अब एउटा यसमा चाहिँ अब तपाईँले यो पढेको नै हो, पढ्नु भएको छैन भने पनि केही छैन, त्यो क्लासमा ध्यान दिया हुँदैन इङ्ग्लिसमा धेरै जस्तो, केही छैन। त्यो सब एन्सरहरू चाहिँ त्यो प्याराग्राफमा नै हुन्छ के। तपाईँले काहीँ अरू एक्स्ट्रा आफ्नो दिमाग लगाएर खोज्नु नै पर्दैन। हल्का त्यो प्याराग्राफलाई चाहिँ हल्का सेन्स बुझेर हल्का सेन्स के छ त्यसको भनेर त्यसरी गऱ्यो भने चाहिँ एन्सर लेख्न सकिन्छ। तर तपाईँहरूले त्यहाँ एउटा फुल स्टपदेखि अर्को फुल स्टपसम्म एन्सर खोज्नुभयो, सेम क्वेसनको एन्सर सेम दिएको छ भने त्यस्तो चाहिँ हुँदैन है। त्यसमा हल्का सेन्स के छ त्यसको अनुसारमा लेख्नुपर्छ। जस्तै अर्को यसमा चाहिँ हाम्रो प्यासेज गर्दाखेरि चाहिँ एउटा बोनस टिप्समा चाहिँ के भन्न चाहन्छु, जस्तै हाम्रो ट्रु फल्स आयो होइन, अब ट्रु फल्स लेख्दाखेरि सुरुमा चाहिँ हामीले एकचोटि सुरुमा सर र एउटा प्यासेज पढ्नुपर्छ होइन। सुरुमा सर र प्यासेज पढ्ने, लाइन बाई लाइन नपढ्यो भने सर र यसरी एउटा एकचोटि स्क्यान गर्ने कि स्क्यान गरे जस्तै पुरै होल टोटल प्यासेजलाई चाहिँ स्क्यान गर्ने सुरुमा। अनि स्क्यान गरिसकेपछि क्वेसनहरू हेर्ने, सुरुमा पुरै लाइन बाई लाइन नपढ्ने, स्क्यान गर्ने, अनि त्यसपछि चाहिँ क्वेसनहरू हेर्ने के के छ। चाहिँ true false, fill in the blanks यस्तो आएको छ भने चाहिँ सुरुमा जस्तै अब तपाईँले ट्रु फल्सको ए नम्बर क्वेसन पढ्नुभयो, ए नम्बर क्वेसन पढ्नुभयो, त्यसपछि चाहिँ गएर प्यासेजमा त्यो कहाँनिर छ खोज्नुभयो, अनि प्यासेजमा देख्नुभयो, अब त्यो क्वेसन सार्नुहुन्छ, फेरि त्यहाँ ट्रु हो कि फल्स लेख्नुहुन्छ, फेरि अर्को क्वेसन हेर्नुहुन्छ, अब अर्को क्वेसन हेरिसकेपछि फेरि प्यासेजमा त्यो कहाँ छ त्यो खोज्ने, फेरि त्यसको एन्सर लेख्ने, अर्को क्वेसन हेर्ने, त्यस्तो गर्नुभन्दा ट्रु फल्स अथवा फिल इन the blanks आएको छ भने सुरुमा प्यासेज सर र स्क्यान गरिसकेपछि सबै क्वेसनहरू एबिसिडिई भनेर त्यो ग्याप छोड्दै, फिल इन the blanks हो भने ग्याप छोड्ने, ट्रु फल्स हो भने साइडमा एउटा बक्सको लागि ग्याप छोड्ने, अनि सब क्वेसन सर र सार्ने के सुरुमा क्वेसन प्यासेजमा नहेरेर क्वेसनहरू मात्र सर र सार्ने। अब क्वेसनहरू सार्दाखेरि क्वेसनहरू पनि थाहा भइहाल्छ हामीलाई, अनि टाइम पनि बच्छ। जस्तै यता गएर फेरि आएर, गएर फेरि आएर, गएर फेरि आएर त्यस्तो गर्नुभन्दा पहिला क्वेसन सुरुमा सबै सार्ने, अनि त्यसपछि चाहिँ लास्टमा गएर प्यासेजमा यो कहाँ छ भनेर हेर्ने, त्यतिसम्म हामीलाई क्वेसनहरू पनि याद भइहाल्छ। यो चाहिँ फिल इन the blanks र ट्रु फल्सको लागि मात्रै हो है। र एन्सर क्वेसनको क्वेसनहरू सार्नु पर्दैन, एन्सर क्वेसनमा चाहिँ त्यत्तिकै लेख्दा भइहाल्छ। यो चाहिँ मैले टाइम बचाउनको लागि टिप्स दिएको। अब त्यसपछि चाहिँ हाम्रो अब ट्रु सब एन्सरहरू प्याराग्राफमै हुन्छ कि खोज्नु नै पर्दैन, हल्का ध्यान दिएर होइन राम्रोसँग पढ्यो भने प्यासेजमै सब एन्सरहरू हुन्छ। हल्का घुमाएर जस्तै ठ्याक्कै क्वेसनमा सोधेको कुरा त्यहाँमा ठ्याक्कै नदिएको पनि हुनसक्छ के। अब त्यसलाई अर्कै वर्डमा एक्सप्रेस, जस्तै यता प्यासेजमा एउटा वर्ड भनेको छ र प्याराग्राफमा चाहिँ अर्को वर्ड लेख्या पनि हुनसक्छ कि। त्यसैले म के भन्छु, हल्का त्यसलाई बुझेर सेन्स के छ त्यसको त्यो अनुसार चाहिँ हामीले एन्सर लेख्नुपर्छ कि। जस्तै हामीलाई वर्ड मिनिङ सोधेको छ, तर हामीले त त्यो वर्ड सोधेकै छैन, सुनेकै छैन वर्ड मिनिङ। कहिलेकाहीँ म्याच the following भनेर पनि आउँछ नि त। जस्तै त्यहाँ म्याच the फलोइङमा अब वर्डको मिनिङलाई जोडा मिलाऊ भनेको हुन्छ। अब त्यसमा चाहिँ हामीले त्यो वर्ड अज्युम गऱ्यौँ कि हामीले सुनेकै छैन, सुनेको नसुनेको भए पनि अब त्यो वर्ड प्याराग्राफमा कहाँनिर छ र त्यसले के सेन्स दिइरहेको छ त्यसको आधारमा पनि हामी एन्सर थाहा पाउन सकिन्छ नि। त्यसैले सेन्स लगेर पढ्ने प्याराग्राफहरू त्यत्तिकै हावामा जस्तै यहाँनिर यो मिनिङ कहाँ छ, यसको एन्सर ठ्याक्कै यहाँदेखि यहाँसम्म हुन्छ, त्यसरी चाहिँ हुँदैन है एसईईमा कहिले पनि। अब अनसिन प्यासेजहरूको लागि चाहिँ, अनसिन प्यासेजहरूको लागि पनि सेम नै हो। प्यासेजहरू त्यस्तो गाह्रो पनि केही आउँदैन एसईईमा, सजिलै प्यासेजहरू आउँछ। अब त्यहाँमा एन्सर क्वेसनहरू पनि सजिलै, सब सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन प्यासेजहरू, मार्क्सहरू इजिली गेन गर्न सकिहालिन्छ। अब हामीहरू 5 र 6 नम्बरमा आउने गाइडेड राइटिङको कुरा गरौँ। गाइडेड राइटिङमा चाहिँ के हुन्छ भन्दाखेरि गाइडेड राइटिङमा तपाईँहरूलाई एउटा कुनै हिन्टहरू दिएको हुन्छ, जस्तै हिन्टहरू दिएको हुन्छ, तपाईँलाई क्वेसन पेपरमा हिन्ट हुन्छ। अब त्यसको आधारमा चाहिँ तपाईँहरूले एन्सरहरू आफूले प्रड्युस गर्नुपर्छ। अब यसमा चाहिँ यो चाहिँ सबभन्दा इजिएस्ट भन्छु है म, किनकि यसमा दिमाग लाउनु पर्ने केही पनि हुँदैन, इजिएस्ट हो। यसमा चाहिँ तपाईँहरूले जस्ट हिन्टहरू पढ्ने, हिन्टहरूको आधारमा एन्सरहरू लेख्ने, आफ्नो एक्स्ट्रा दिमाग पनि लाउनु पर्दैन, केही पनि पर्दैन। थप्नुपर्ने कुराहरू चाहिँ थप्नुपर्छ। यो फिल इन the blanks दिए जस्तै हो कि यता यता दिएको हुन्छ, अब बिचमा ग्याप छोडेको हुन्छ, अब फेरि यता यता दिएको हुन्छ, अब त्यसकै आधारमा हामीले लेख्ने हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले थप्नुपर्ने हुनसक्छ, जस्तै "Write the set of rules" भन्ने हुन्छ नि, त्यसमा हामीले पाँचवटा रुल्स लेखेर 5 मार्क्स आउँदैन। त्यसमा चाहिँ हामीले लगभग 7, 8, 9 जति सक्यो त्यति लेख्नुपर्छ कि म्याक्सिमम् 10 नत्र 8 त लेख्नैपर्छ, किनकि हामीले त्यहाँमा पुगाउने भनेको 100 वर्ड्स हो कि पाँचवटा पोइन्ट लेख्ने होइन, 100 वर्ड्स पुगाउने हो। त्यसैले त्यस्तोमा थप्नुपर्ने हुन्छ। नत्र 5 र 6 क्वेसन नम्बरको लागि यसमा चाहिँ यो चाहिँ 5 मार्क्स, यो पनि 5 मार्क्स नै हो। अब यसको लागि वान पेज is enough भन्छु। वान पेज लेख्यो भने इनफ हुन्छ कि। वान पेज पनि पुरै फर्मेटमा लेख्नु पऱ्यो, पुरै ह्यान्डराइटिङहरू क्लियर हुनु पऱ्यो। यस्तो इङ्ग्लिसमा होइन, मार्क्स गेन गर्नु छ भने स्लो लेख के, टाइम पुगिहाल्छ, 3 घन्टा हुन्छ, क्वेसनहरू थोरै हुन्छ र हामीले हल्का स्लो लेख्यो भने अनि क्लियर लेख्यो एन्सर, हाम्रो ह्यान्डराइटिङ पनि राम्रो भयो, प्रेजेन्ट पनि राम्रो भयो, साइडमा टक्क मार्जिन तानेको छ अनि बक्सहरू हो एउटा 5, 6, 7, 8, 5, 6, 7, 8 free writing र गाइडेड राइटिङमा चाहिँ बक्स is necessary भन्दा पनि हुन्छ के। बक्स बनाउनै पर्छ। जस्तै 5 मार्क्समा तपाईँले कन्डोलेन्स लेख भनेको छ, अब त्यसमा चाहिँ बक्स बनाउनु पऱ्यो। रुल्स एन्ड रेगुलेसन लेख भनेको छ, त्यसमा चाहिँ बक्स बनाउनु पऱ्यो। सबै एन्सरहरू बक्स बनाएर लेख्यो भने चाहिँ that will be very great for you, किनकि हाम्रो सेट बुकमा पनि के छ भन्दाखेरि, सेट बुक भन्नाले 10 सेट मोडेलमा चाहिँ के छ, अब यसमा चाहिँ हामी सब एन्सरहरू हाम्रो बक्समै हुन्छ नि, जस्तै नोटिस अनि कन्डोलेन्स, कङ्ग्रेचुलेसन अनि अरू जे जे हुन्छ सब बक्समा नै हुन्छ कि, किनकि यो चाहिँ रुल फर्मेट भन्दा पनि भयो। यसलाई चाहिँ हामीले बक्समा लेख्यो भने चाहिँ हल्का प्रेजेन्टेसन राम्रो देखिन्छ। 5 र यो लेख्नलाई चाहिँ 12 minute, 12 minute is max enough भन्छु, किनकि 12 मिनटमा एक पेज लेख्न सकिहालिन्छ। त्यति लेख्न सकेन भने त इक्जामहरू अब तिमीहरू कसरी दिन्छौ? त्यसैले 12 मिनटमा सक्नु पऱ्यो। 5 र 6 नम्बर एउटाको लागि 12 मिनट हो है फेरि, 5 र 6 दुइटैको लागि 12 मिनट होइन, एउटा 12 मिनट, एउटा 12 मिनट, 25-30 मिनटमा चाहिँ यो सक्नु पऱ्यो। अब 7 र 8 यो चाहिँ फ्री राइटिङ हो। अब 7 नम्बरमा चाहिँ 6 मार्क्सको लागि आउँछ र 8 मार्क्सको लागि आउँछ 8 नम्बरमा। अब 6 मार्क्स र 8 मार्क्सको लागि आउँछ। त्यसो भए 6 मार्क्सको लागि 1.5 पेज लेख्ने, 1.5 पेज, 6 मार्क्सको लागि 1.5 पेज र 8 मार्क्सको लागि चाहिँ 2 पेज लेख्नु पऱ्यो, किनकि 8 मार्क्समा चाहिँ 5 प्याराग्राफमा लेख्नुपर्ने हुनसक्छ। एस्से आयो भने 5 प्याराग्राफ, अनि त्यो जस्तै लेटर टु the editor आयो भने 5 प्याराग्राफ, नत्र कुनै लिफलेट आउन सक्छ, त्यस्तो आउन सक्छ। त्यसमा चाहिँ 2 पेज लेख्नु नै पर्छ। 2 पेज लेख्ने र क्वालिटी एन्सर हुनु पऱ्यो, टपिकहरू राम्रोसँग लेख्नु पऱ्यो अनि साइडदेखि साइडसम्म लेख्नु पऱ्यो, बिचमा अलाइनमेन्टहरू त्यस्तो टुक्राएको हुनु भएन अनि क्लियर अनि टपिक सेन्टेन्स बिचमा हुनु पऱ्यो। टपिक सेन्टेन्स जहिले पनि बिचमा, टपिक सेन्टेन्स भनिरहेको छु, टपिक चाहिँ बिचमा हुनु पऱ्यो कि टपिक बिचमा हुनु पऱ्यो। र टपिक लेख्दाखेरि जस्तै हामीले यता नेचर भनेर टपिक लेख्यौँ। टपिक चाहिँ हाम्रो जो हामी प्याराग्राफमा लेख्छौँ नि, त्यो फन्टभन्दा टपिकको फन्ट चाहिँ हल्का ठुलो हुनु पऱ्यो। ठुलो भन्नाले अब पुरै डार्क गर्ने, यत्रो दुई लाइनमा लेख्ने होइन, हल्का देख्नमा ठुलो लार्ज देखिनु पऱ्यो। र टपिक लेखिसकेपछि चाहिँ यस्तो यस्तो गर्ने काम नगरौँ, यस्तो गर्नु हुँदैन। टपिक जस्ट टपिक मात्र लेख्ने, यस्तो यस्तो साइडमा यो इन्भर्टेड के भन्छ यसलाई, इन्भर्टेड कमा अर समथिङ यस्तो नदिने, यस्तो दिनु हुँदैन। जस्ट टपिक लेख्ने, अन्डरलाइन गर्ने भए गर्ने, नत्र नगर्दा पनि केही फरक पर्दैन। टपिक लेख्ने भयो, यत्तिकै लेख्यो भने चाहिँ भइहाल्छ। अब ग्रामरको बारेमा कुरा गर्दाखेरि चाहिँ ग्रामरमा चाहिँ के हुन्छ, 9 र 10 नम्बर, 9 एन्ड 10 नम्बरमा चाहिँ ग्रामरको क्वेसनहरू आउँछ। यो चाहिँ 6 मार्क्स, यो चाहिँ 5 मार्क्स। यसमा चाहिँ 6 क्वेसन नै हुन्छ र यसमा चाहिँ 10 क्वेसन हुन्छ। 0.5 मार्क्सको हिसाबले 10वटा क्वेसन हुन्छ यसमा चाहिँ। अब यसमा गर्ने ग्रामरमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको अब तपाईँ ग्रामर राम्रो हुनु पऱ्यो कि। ग्रामर राम्रो हुनुको लागि प्र्याक्टिस गर्नु पऱ्यो। त्यसको लागि अब ग्रामरमा भएको सब रुलहरू, ग्रामरमा जस्तै 11वटा कति 10 6वटा थियो टपिकहरू हुन्छ होइन, जस्तै सब टपिकहरू हुन्छ।
टपिकहरू सबै जान्नु पऱ्यो कि सबै ग्रामरको सबै रुल फर्मुला, अब के के रुलहरू छ, के के फर्मुला छ, टपिकहरू सब जान्नु पऱ्यो। यति धेरै टाइम छ हैन, प्र्याक्टिस गर्ने के, किनकि तपाईँको वान होल इयरको पढाइ चाहिँ जम्मा 3 आवरको यो 11 मार्क्स, ग्रामर 11 मार्क्सको हुन्छ टोटल। अब यसले चाहिँ डिटरमाइन गर्छ के, त्यसैले प्र्याक्टिस गर्ने के, प्र्याक्टिस गर्ने के, ए प्लस ल्याउने। त्यसको लागि चाहिँ सबै रुलहरू, रुल्स, फर्मुला अनि टाइप्स अफ क्वेसनहरू के के, कस्तो कस्तो टाइपको क्वेसन कसरी कसरी सोध्छ भनेर त्यो चाहिँ सब जाने हुनु पऱ्यो। त्यसको लागि धेरैभन्दा धेरै टाइपको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको क्वेसनहरू चाहिँ प्र्याक्टिस गरे हुनु पऱ्यो। त्यसको लागि हाम्रो ग्रामर बुक हुन्छ, मोडल सेट हुन्छ, त्यो क्वेसनहरू अनि त्यो सरहरूलाई सोध्ने, सरहरूसित इन्टरेक्ट गर्ने कि यो कसरी गर्ने, यसको रुलहरू के के हुन्छ भनेर त्यो इन्टरेक्ट गर्ने, सोध्ने र यो धेरैभन्दा धेरै टाइपको क्वेसनहरू प्र्याक्टिस गर्ने। जस्तै नेगेटिभको, interrogative, direct speech, indirect speech, passive, active, यिनीहरूमा कस्तो कस्तो टाइपको क्वेसनहरू सोध्छ के। सिम्पल सिम्पल मात्र हुँदैन, तपाईँहरूलाई अब सबै क्वेसनहरू सिम्पल हुँदैन, सिम्पल त सिम्पल नै हुन्छ र सबै सिम्पल हुँदैन। जस्तै 6वटा क्वेसन सोध्छ भने एउटा दुईवटा गाह्रो हुनसक्छ, यसमा 10वटा छ भने एउटा दुईवटा गाह्रो हुनसक्छ। तर हामीले ल्याउने भनेको, स्कोर गर्ने भनेको 11मा 11 हो नि त। त्यसको लागि हामीले सबै जान्नु पऱ्यो कि। जस्तै हाम्रो 11मा 8 9 त उत्तिकै पनि आइहाल्छ, उत्तिकै सबको 8 9 त आउँछ। तर सबको 8 9 किन आउँछ भन्दाखेरि पेपर नै इजी बनाएको हुन्छ, सबै स्टुडेन्टहरू पास हुन् भन्ने चाहेको हुन्छ, त्यसैले पेपर इजी नै आउँछ। पास हुनको लागि इजी हुन्छ, तर हाई स्कोर गर्नको लागि हल्का डिफिकल्ट नै हुन्छ। त्यसैले हामीले जान्ने भनेको त सबै नै हो। स्कोर हामीलाई 11मा 11 गर्नु छ भने सबै जान्नु पऱ्यो। त्यसको लागि अब मैले यो जस्तै मैले यो यसरी लेखेको छु, अब यो मलाई आइहाल्छ ग्रामरको भनेर त्यसरी हुँदैन कि, बढीभन्दा बढी प्र्याक्टिस गर्नु पऱ्यो। उत्तिकै यति 6 मार्क्सको यो आउँछ, 5 मार्क्सको यो आउँछ, यसरी लेख्छु र मेरो 11मा 11 आउँछ भनेर त्यसरी केही आउनेवाला छैन। त्यसैले 11मा 11 ल्याउनको लागि सबै प्र्याक्टिस गरे हुनु पऱ्यो, सबै फर्मुला थाहा हुनु पऱ्यो, सबै रुलहरू थाहा हुनु पऱ्यो। ल र त्यसपछि सबै टाइप्सको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको क्वेसनहरू कसरी कसरी सोध्छ, एउटै क्वेसनलाई चाहिँ धेरै टाइप्सले सोध्न सकिन्छ, धेरै तरिकाले। त्यसैले सबै टाइप्सको क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। र यसबाहेक अब कसरी गर्ने भन्दाखेरि त्यो त तपाईँहरूलाई थाहा नै हुन्छ, नत्र म चाहियो भने कमेन्ट गर्नुहोला। र एउटा बोनस टिप्स चाहिँ के दिन चाहन्छु भन्दाखेरि ग्रामरको लागि 30 मिनट्स छुट्याउ के, इक्जामको लागि भन्दैछु, घरमा त अब तिमीहरू जति पढ्छौ। ग्रामरको लागि 30 मिनट्स छुट्याउनु पऱ्यो। त्यसमा चाहिँ सुरुको जस्तै इक्जाम पेपर तपाईँको क्वेसन पेपर पाउने बित्तिकै पहिला ग्रामर पोर्सन हेर्ने कि, ग्रामर पोर्सन हेर्ने। त्यसमा चाहिँ जस्तै ग्रामर पोर्सन हेर्नुभयो र क्वेसन नम्बर 9 र 10 चाहिँ स्क्यान गर्ने, स्क्यान गर्ने भन्नाले क्वेसन राम्ररी पढ्ने। अब त्यसमा चाहिँ क्वेसनहरू सबै तपाईँले सबको एन्सरहरू आउँछ जस्तो लाग्यो, तपाईँ क्वेसन पढ्नुभयो, सबको क्वेसनहरू एन्सरहरू आउँछ जस्तो लाग्यो भने सुरुमा चाहिँ ग्रामर नै गर्ने, किनकि सुरुमा ग्रामर गऱ्यौ र त्यसको चाहिँ सबै एन्सरहरू तपाईँलाई आयो र सबै 11मा 11 आयो भने चाहिँ टिचरको इम्प्रेसन के हुन्छ भन्दाखेरि जस्तै यो स्टुडेन्ट त राम्रो छ, जस्तै यसले चाहिँ ग्रामरहरू सबै मिलाएको छ, पछाडि फ्री राइटिङ र प्यासेजहरू पनि राम्रो नै गरे होला भनेर सुरुदेखि नै तपाईँको फुलमा फुल आयो भने चाहिँ पछाडि पनि राम्रो नै गरे होला भनेर टिचरले त्यति ध्यान दिँदैन के, तपाईँले धेरै धेरै मार्क्स नै दिन्छ। तर यदि तिमीहरूले सुरुको फर्स्ट सेकेन्ड पेजमै गल्ती गरिदियो, काटकुट गरिदियो, यसरी काटिदियो, यसरी काट्या छ, गल्ती गरेको छ, त्यस्तो गऱ्यो भने चाहिँ टिचरको के इम्प्रेसन हुन्छ भन्दाखेरि अब यो स्टुडेन्ट त एभरेज स्टुडेन्ट हो, नत्र पढ्ने होइन, त्यसैले पछाडि फ्री राइटिङमा पनि तपाईँको मार्क्स काटिदिन्छ, प्यासेज पनि त्यस्तो राम्रोसँग हेर्दैन, अब यो त्यसरी हेर्दैन, फ्री राइटिङमा मार्क्स काटिदिन्छ। तर यता ग्रामरमा राम्रो गरेको छ, फुलमा फुल ल्याएको छ, एउटा मात्र गल्ती भए पनि केही छैन, ल 10 आयो, यो ग्रामरमा राम्रो गरेको छ भने पछाडि फ्री राइटिङमा नि राम्रो बच्चा अब राम्रो लेख्यो होला भनेर मार्क्स काट्दैन के, त्यस्तो इम्प्रेसन हुन्छ। त्यो छ नि एउटा proverb, first impression is last impression, त्यस्तै हो कि यो। इक्जाम लेख्दाखेरि चाहिँ प्रेजेन्टेसन हुनु पऱ्यो। सुरुमा नै काटकुट गरेको छ भने कसलाई मनपर्छ र होइन, सुरुमै काटेको छ भने चाहिँ त्यस्तो चाहिँ ठिक हुँदैन के, त्यसरी हल्का नजरिया अलग हुन्छ कि टिचरहरूको हेर्ने।
त्यसैले सुरुमा चाहिँ राइट राइट सब के हुन्छ, इक्जाममा के हुन्छ, इक्जाममा तपाईँहरूको फेस देखिँदैन, तपाईँको नाम देखिँदैन, तपाईँको केही पनि देखिन्न। अब एसईईमा पेपर तपाईँको स्कुलमा त तपाईँको टिचरले तपाईँलाई चिनेको हुन्छ, सब दिइहाल्छ, तर त्यहाँ चाहिँ पेपर कसको हो कसको केही पनि थाहा हुँदैन। त्यसैले त्यहाँ हेर्ने भनेको एन्सर मात्र हो कि प्रेजेन्टेसन एन्सर। त्यसैले सुरुमा नै काटकुट गरेको छ भने चाहिँ गयो त्यो स्टुडेन्ट, ए प्लस आउँदैन भन्ने पनि भयो। त्यसैले सुरुमा जे जे तपाईँलाई आउँछ, जे जे 100% कन्फिडेन्ट हुनुहुन्छ तपाईँलाई आउँछ यो राइट हो, त्यो कुराहरू सुरुमा लेख्ने। किनकि सुरुमा राम्रो सब राइट छ भने पछाडि त्यति ध्यान दिँदैन, सब एन्सर सब टिचरहरू लुजली नै चेक गर्छ। तर सुरुमा नै गलत गरेको छ, काट्या छ, काट्या छ मतलब कि गलत गर्नुभएको छ, रङ भयो एन्सर, टिचरले त काटिदिन्छ, अब त्यसमा चाहिँ गलत भयो, त्यसैले अब त्यसमा मार्क्स पाउँदैन, पछाडि पनि त्यस्तै एभरेज भनेर थोरै मार्क्स दिन्छ, त्यस्तो हुन्छ। अब मैले यो मतलब होइन कि ग्रामर सुरुमै गर्नुपर्छ, सुरुमा प्यासेज त्यसपछि फ्री राइटिङ ग्रामर पनि गर्न सक्नुहुन्छ। तर ग्रामर सबै आउँछ भने ग्रामर सुरुमा गर्ने, सबै आउँदैन भने चाहिँ लास्टमा नै गर्नु होला है। किनकि ग्रामर सबै आउँदैन, अब सुरुमै गल्ती ग्रामर नआएर पनि सुरुमा गरेको छ, गल्ती गरेको छ भने पछाडि फ्री राइटिङमा पछि लेख्नुहुन्छ अनि मार्क्स काटिन्छ। त्यसै सुरुमा फ्री राइटिङ प्यासेजहरू गर्ने, त्यसपछि लास्टमा ग्रामर गर्ने, त्यस्तो गर्दा पनि हुन्छ। त्यसैले अल the best, यत्तिकै हो, यति नै हो। इङ्ग्लिसको इक्जाम इजी नै हुन्छ, तर मार्क्स गेन गर्न गाह्रो हुन्छ, किनकि फ्री राइटिङमा मार्क्सहरू काटिहाल्छ। प्यासेज र ग्रामर चाहिँ राइट गर्नुभयो भने सबै ए प्लस फिक्स आउँछ नै। त्यसैले प्यासेज र ग्रामरमा हल्का ध्यान दिउँ र बढीभन्दा बढी सेटहरू प्र्याक्टिस गरौँ, त्यति नै हो। All the best, thank you. र सब्सक्राइब गरिहालौँ है।